यो भिडियोमा UFC 326मा भएका फाइटको प्रेडिक्सन गर्नेछु। यो च्यानलमा यो छैटौँ प्रेडिक्सन भिडियो हो। पहिले नै क्लियर गरौँ, मैले अहिलेसम्म छवटामा एउटा मेन कार्डको मेन इभेन्ट मिलाएको छु, किनकि अरू फाइट मिले नि मेन इभेन्ट के हुन्छ के हुन्छ। यो भिडियोमा पनि म्याक्स हलोवे भर्सेस चार्ल्स ओलिभेराको प्रेडिक्सन गर्ने ट्राई गर्नेछु। अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रेडिक्सन कमेन्ट गर्न नभुल्नुहोला है त। मेन कार्डको ओपनिङ फाइट छ ग्रेगरी रोड्रिगेज भर्सेस ब्रुनो फेरेराको बिचमा। दुवैजना लास्ट फाइट विन लिएर आएका छन्। ग्रेगरी रोड्रिगेजले लास्ट फाइट रोमन कोपिलोभसँग त्योभन्दा अगाडि खत्रै फर्स्ट राउन्ड नकआउट निकालेका थिए ज्याक हर्मान्सनको एगेन्स्टमा। त्यस्तै ब्रुनो फेरेरा पनि कम छैनन्। उनले लास्ट फाइट मार्भिन भेटोरीसँग गरेका थिए। ब्रुनो फेरेरासँग एडभान्टेज ग्राउन्ड गेम नै हो। हुन त रोड्रिगेजको डिफेन्स पनि राम्रै छ, तर पनि ब्रुनो फेरेराले ग्राउन्डमा लिन्छन् जस्तो लाग्छ मलाई, किनकि दुवैजना स्ट्यान्डमा फाइट गरे दुवैमा नकआउट पावर छ र जो पनि नकआउट हुनसक्छ। सो गेम ग्राउन्डमा नै जान्छ जस्तो छ। सो मेरो फाइनल प्रेडिक्सन ब्रुनो फेरेरा। त्यसपछिको फाइट हो ड्रिउ डोबर भर्सेस माइकल जोन्सनको। दुवैजना लास्ट फाइट विन लिएर आएका छन्। ड्रिउ डोबरले लास्ट फाइटमा काइल प्रेपोलेकलाई टेक्निकल नकआउट गरिदिएका थिए। उनी 2013देखि युएफसीमा फाइट गरिरहेका छन्, बट लस धेरै हुनाले टपमा आउन सकेनन्। जिन सिल्भासँग पनि उनको फाइट भएको थियो, बट थर्ड राउन्डमा डक्टरले स्टप गरेका थिए त्यो फाइट। त्यस्तै माइकल जोन्सनको कुरा गर्दा उनको अहिले युएफसीमा मोमेन्टम ठिकठाक छ। ब्याक टु ब्याक तिनवटा फाइट विन गरे। उनले राम्रै फाइटर डस्टिन पोरियर, टोनी फर्ग्युसनलाई पनि जितेका छन्, बट कुनै बेला नामै नसुनेका बिलो ऱ्याङ्क्ड फाइटरसँग हारेका पनि छन्। सो उनको फाइट धेरै अनप्रेडिक्टेबल हुन्छ। यो फाइटमा चाहिँ जोन्सनले टेक्निकल भएर फाइट गर्नेछन् जस्तो लाग्छ। सो फाइनल प्रेडिक्सन माइकल जोन्सन। यो फाइट हो रब फन्ट भर्सेस रल रोसास जुनियरको बिचमा, जुन fight experience fighter versus new hungry फाइटरको जस्तो देखिन्छ। रब फन्ट लास्ट फाइट लस लिएर आएका छन्, तर उनीसँग अनुभव चाहिँ राम्रै छ। डेभिसन फिगेरेडो त्यस्तै कोरी स्यान्डिगनसँग नि फाइट गरिसकेका छन्। हुन त त्यो दुवै फाइट उनले हारे, तर पनि हाई ऱ्याङ्क्ड फाइटरसँगको प्रेसर थाहा छ उनलाई। त्यस्तै रल रोसास जुनियरको कुरा गर्दा उनी चार फाइट विन स्ट्रिकमा छन्। उनको उमेर कम भएर होला हाइप पनि राम्रै छ, त्यही भएर मेन कार्डमा फाइट छ उनको। उनीसँग अनुभव कम भए पनि जुजुत्सु ग्राप्लिङ स्किल चाहिँ बबालै छ। सो यो फाइट पनि उनले ग्राउन्डमा नै लग्नेछन् जस्तो लाग्छ मलाई। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ रल रोसास जुनियर। कोमेन इभेन्टमा फाइट छ कायो बोरालो भर्सेस आरडिआरको बिचमा। यो फाइट दुवैका लागि इम्पोर्टेन्ट छ। लास्ट फाइटमा दुवैको लस छ। त्योभन्दा अगाडि दुवैजना टाइटल कन्टेन्डरको पिक्चरमा थिए। कायो बोरालोले लास्ट फाइट नासारुद्दिन इमाभोभसँग गरेका थिए र फाइभ राउन्ड फाइट गएको थियो अनि युनानिमस डिसिजनले हारे। त्यो जजमेन्ट फेयर नै थियो, किनकि इमाभोभको स्ट्राइकिङलाई समेत आउट स्ट्राइक गर्न सकिरहेका थिएनन्। त्यसपछि सबैले फ्रड चेक भन्न थाले, तर जसरी फाइटिङ नटका सबै फाइटरको एक एक गरी कमब्याक भइरहेको छ, त्यो देख्दा त कायो बोरालोको पनि कमब्याक होला जस्तो छ। उनको फाइटिङ नटका अरू फाइटरको जस्तो फिनिस रेट त छैन। उनको लागि बेस्ट फिनिस हाइलाइट भनेको चाहिँ पल क्रेगको अगेन्स्टमा हो जस्तो लाग्छ मलाई। सेकेन्ड राउन्डमा नै खत्रै नकआउट गरिदिएका थिए। अब कुरा गरौँ आरडिआरको बारेमा। उनले लास्ट फाइट ब्रेन्डन एलेनसँग गरे, तर इन्डिङ अनएक्सपेक्टेड थियो। उनले फोर्थ राउन्डपछि गिभअप गरिदिए, फाइट गर्दिनँ भनेर, जस कारणले सबैले त्यो टाइममा ट्रोल पनि गरे। जे भए पनि उनको नी किक चाहिँ बबाल छ। बो निकलको फाइटमा नि हानी हानी बो निकललाई टिकेओ गरी पुरै हाइप डिरेल गरिदिएका थिए। सो यो टाइममा पनि त्यस्तो नहोला भन्न चाहिँ सकिँदैन। फाइटिङ नटको कमब्याक भइरहेको बेला मलाई लाग्छ कायो बोरालोको कमब्याक हुँदैन जस्तो छ। आरडिआरले लास्ट फाइटमा गिभअप गरे पनि यो फाइटमा फुल रिकभरी प्लस लामो टाइमपछि आउँदैछन्, सो राम्रै फाइट पुट गर्छन् जस्तो लाग्छ। त्यो भएर मेरो फाइनल प्रेडिक्सन चाहिँ RDR by technical knockout। Main event fight छ फेभरेट फाइटर्स म्याक्स हलोवे भर्सेस चार्ल्स ओलिभेराको बिचमा। दुवैजना एक एक विन स्ट्रिकको कोलुममा छन्, बट फेरि एकजनाकोमा लस आउने भयो। दुवैजना लेजेन्ड फाइटर हुन्, एउटालाई चुज गर्न अलि गाह्रै छ। इलिया टोपोरियाले म्याक्स हलोवे र चार्ल्स ओलिभेरालाई back to back cold knockout गरिदिएका थिए। त्यो पछि म्याक्स हलोवेले डस्टिन पोरियरसँग 25 मिनट वार गरेर फाइट जिते र कमब्याक गरे। त्यस्तै चार्ल्स ओलिभेराले ग्यामरोटलाई सबमिसन गरेर कमब्याक गरे। म्याक्स र चार्ल्सको पहिला नै फाइट भइसकेको थियो, जसमा चार्ल्सले सोल्डर इन्जुरी भयो भनेर फाइट गर्न सकेनन् र म्याक्सले जिते। त्यति बेला दुवैजना त्यति फेमस थिएनन्, तर अहिले 11 वर्षपछि दुवैजना टप ऱ्याङ्किङमा, त्यो पनि धेरैका फेभरेट फाइटर बनेका छन्। अब फाइट प्रेडिक्सन गर्नतिर लागौँ। म्याक्स हलोवे जुन तरिकाले बक्सिङ गर्छन् अक्टागनमा, वान अफ the best हो। उनको हरेक फाइट इन्टरटेनिङ हुन्छ। प्लस लास्ट 10 सेकेन्डमा पोइन्ट डाउन गरेर फाइट गर्न चाहन्छन् र ग्रेट हाइलाइट पनि निकाल्छन्, जस्तै कि UFC 300मा जस्टिन गेचीलाई नकआउट गरिदिएका थिए। डस्टिन पोरियरको एगेन्स्टमा पनि नियरली नकआउट गरिदिएका थिए, तर पोरियरले क्लिन्च गर्न खोजेर हो। चार्ल्स ओलिभेराले त्यो 10 सेकेन्डमा आफू इन्गेज हुन नडराएको कुराको हिन्ट दिइराखेकै छन्, जुन ओलिभेराका लागि डिसएडभान्टेज नै हो, किनकि म्याक्स होलोवे त्यो 10 सेकेन्डमा एकुरेट पन्च थ्रो गर्छन्, अरू फाइटर जस्तो होइनन्। फाइट स्ट्यान्डमा भइराखेमा स्योर म्याक्स होलोवेले नै जित्छन्। प्लस चार्ल्स ओलिभेरा हरेक फाइटरसँग फाइट गर्दा नकडाउन भएकै हुन्छन्, जस्तै कि जस्टिन गेचीको फाइट हेरौँ, माइकल च्यान्डलरको फाइट हेरौँ, डस्टिन पोरियरसँगको हेरौँ, सबैमा नकडाउन भएका छन्। तर इन्ट्रेस्टिङ कुरा, नकडाउन भएपछि यदि उनले रिकभरी हुने टाइम पाउन साथ कमब्याक पनि गर्छन् र जब अपोनेन्ट ग्राउन्डमा जान्छ, त्यसपछि त उनको बेस्ट गेम स्टार्ट हुन्छ, ब्राजिलियन जुजुत्सु। फाइट सबमिसन गरेर इन्ड गरिदिन्छन्। सो यो फाइटमा दुई सिनेरियो बन्यो प्रिडिक्सन गर्दा। फर्स्ट सिनेरियो, स्ट्यान्डमा फाइट भएमा म्याक्स होलोवेसँग जित्ने चान्स छ, तर के चार्ल्स ओलिभेरा 25 मिनटसम्म स्ट्यान्डमा नै फाइट गर्लान् कि ग्राउन्डमा म्याक्सलाई लग्लान्? सेकेन्ड सिनेरियो, ग्राउन्डमा गेम भएमा चार्ल्स ओलिभेराले स्योर जित्छन्, तर म्याक्स होलोवे ग्राउन्डमा जानी जानी इङ्गेज हुन जालान् कि चार्ल्सलाई स्ट्यान्डमा फाइट गर्न बाध्य बनाउलान्? यो दुईवटै सिनेरियो इम्पोर्टेन्ट छ यो फाइटमा। तर फाइट प्रेडिक्सनको कुरा गर्दा मलाई के लाग्छ भने चार्ल्स ओलिभेराले गेमलाई जसरी भए पनि ग्राउन्डमा इङ्गेज गराउनेछन् र ग्राउन्डमा फिनिस गर्नेछन्। जे भए पनि, जसले हारे पनि दुःख चाहिँ लाग्नेछ, किनकि दुवैजना फेभरेट फाइटर हुन्। तपाईँहरूलाई के लाग्छ, कुन फाइटरले फाइट जित्ला र कसरी?